नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिको उम्मेदवारीबारे निर्वाचन आयोगको फेरि नयाँ नियम। राजीनामाको सट्टा स्वयं घोषणा गर्नुपर्ने, स्वयं घोषणाको आधारमा उम्मेदवारी बदर भए उम्मेद्वार नै जिम्मेवार हुनुपर्ने। सरकारले राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गरेकोमा नेकपा एमालेका अध्यक्ष ओलीको असन्तुष्टि। धान खाने मुसा चोट पाउने भ्यागुतो भएको तर्क, छानबिन समितिप्रति पनि आशंका व्यक्त। चोलेन्द्र शमशेर राणाको ब्याकअपमा न्याय परिषदको निर्णयलाई चुनौती दिँदै मुख्य रजिस्ट्रार कुँवर 3 दिनभित्र उच्च अदालत हाजिर हुन नगए कुँवरमाथि कारवाही थाल्ने परिषदको तयारी। रुसले युद्ध कमान्डर परिवर्तन गरेको पश्चिमा अधिकारीहरूको भनाई। नयाँ जेनरलसँग सिरिया युद्धको व्यापक अनुभव रहेको उल्लेख। जापानद्वारा रुसी कोइला आयातमा प्रतिबन्ध। र एएफसी एसियन कपमा छनौट हुने भन्दा पनि राम्रो खेल पस्किने लक्ष्य रहेको मुख्य प्रशिक्षक अल मुताइरीको भनाई। छनौट नै हुन्छौँ भनेर बाचा गर्न नसकिने प्रतिक्रिया।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। निर्वाचन आयोगले जनप्रतिनिधिहरूको हकमा फेरि नयाँ नियम ल्याएको छ। स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने भनाई कुनै पनि सरकारी सेवा सुविधा नलिएको घोषणा गर्नुपर्ने नियम ल्याइएको हो। निर्वाचन आचार संहिता लागू हुने सन्दर्भमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जनप्रतिनिधिले राजीनामा नै दिनुपर्ने कुरा त भनेनन्, तर उनको आशय राजीनामा दिनुपर्ने भन्ने थियो। आचार संहिताको परिच्छेद 9 को धारा 36 मा बहालवाला जनप्रतिनिधि सरकारको पारिश्रमिक लिने व्यक्तिले राजीनामा दिनुपर्ने भन्ने उल्लेख छ। उक्त व्यवस्था कार्यान्वयन नगर्न भनेर सर्वोच्चले अन्तरिम आदेश दिइसकेको अवस्थामा आफूहरूले पनि अदालतको आदेश पालना गर्ने थपलियाको भनाइ छ। तर सरकारी निकायबाट तलब सेवा सुविधा नलिएको घोषणा भने आयोगले माग्ने उनको भनाइ छ।
हाम्रो निर्वाचन सम्बन्धी कानुनले स्पष्ट रूपमा उम्मेद्वार हुने व्यक्तिले म जो उम्मेद्वार छु त्यो उम्मेद्वार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको छुइनँ र म सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको छुइनँ भनी हरेक उम्मेद्वारले आफ्नो उम्मेदवारी पत्र साथ उम्मेदवारी दर्ता गर्नु पर्दछ। अब कुनै पनि बहालवाला पदाधिकारीले यो हिम्मत गर्नुभयो भने त सलाम पो गर्ने हो त, किन विरोध गर्नु पर्यो? त्यसमा विरोध गर्नुपर्ने कुनै जरुरी छैन।
अब जनप्रतिनिधिले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दर्ता गराउँदा आफू नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार वा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको स्वामित्वमा रहेको वा नियन्त्रणमा रहेको वा अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको छैन र लाभको पद धारण गरेको छैन भन्ने बेहोराको पत्रमा हस्ताक्षर गरेर बुझाउनु पर्नेछ।
जो उम्मेद्वार हुन्छ त्यो उम्मेद्वारले स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको आफैले घोषणा गर्नु पर्दछ। यसको अर्थ प्रष्ट के हो भने यहाँ कुनै निर्माण व्यवसायको कुरा होइन। कुनै पनि व्यक्ति जो स्थानीय तहको कोषबाट सञ्चालित कुनै पनि कार्यमा संलग्न छ, ठेक्कापट्टा लिएर होस्, भाडामा लिएर होस्, उपभोक्ता समिति मार्फत कुनै सम्झौता गरेर होस्, उसले त्यसलाई क्लियरेन्स नगरेसम्म ऊ उम्मेद्वार भयो भने उसको उम्मेदवारी धरापमा पर्छ भनेको त्यो पनि घोषणै गर्ने हो।
प्रमुख निर्वाचन आयुक्त थपलियाले व्यक्ति स्वयंले गर्ने घोषणालाई नै प्रमुख मान्यता दिने बताए। उनले यसमा बहालवाला पदाधिकारीले विरोध गर्नुपर्ने आवश्यकता नरहेको पनि बताए। स्वयं घोषणाको आधारमा उम्मेदवारी बदर भयो भने त्यसको जिम्मेवार उम्मेद्वार नै हुने पनि थपलियाको भनाइ छ।
सरकारले आइतबार सार्वजनिक बिदा दिएको छ। गृह प्रवक्ता फणिन्द्रमणि पोखरेलले आइतबार सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएका छन्। भोलि आइतबार रामनवमीको अवसरमा सबै सरकारी कार्यालय, सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय भएको उनले बताए। चैत 24 गते बसेको मन्त्री परिषदको बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सोही अनुसार गृह मन्त्रालयले सूचना जारी गरेर यसबारेमा जानकारी दिएको हो। सरकारले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेकोमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा सम्बोधन गर्दै उनले यसलाई धान खाने मुसा चोट पाउने भ्यागुतो भन्ने उखानसँग तुलना गरे। हिजो मात्रै हामीले देख्यौं, थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतालाई कारवाही गर्यो। धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छन् नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, देशको अर्थतन्त्र ध्वस्त पार्यो अनि सोझो भ्यागुतोलाई कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गर्यो, ओलीको भनाइ थियो।
राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अत्यन्तै अस्वस्थ। हिजो मात्रै पनि हामीले देख्यौँ, हिजो थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतोलाई कारवाही गर्यो। तपाईहरुले थाहा पाउनुभयो, धान खाने मुसो चोट पाउने भ्यागुतो भन्छ नि, त्यसमा पनि अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र, अनि एउटा सोझो भ्यागुतोलाई लगेर कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए।
ओलीले अधिकारीले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै गरेको पनि दावी गरे। उनले छानबिन समितिप्रति पनि आशंका व्यक्त गरे। माओवादीले नियुक्त गरेको र माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनाएको ओलीको आरोप छ।
देश निर्लज्ज, अत्यन्तै निर्लज्ज व्यक्तिहरूका हातमा परेको छ। हिजो एउटा बर्खास्तगी भयो, देशको अर्थतन्त्र जोगाउन खोज्ने एउटा राष्ट्रसेवक, एउटा अर्थविद, अर्थशास्त्री, राष्ट्र ब्याङ्कबाटै डेपुटी गभर्नर समेत भएर हटेका र अर्थतन्त्र बुझेका मान्छेलाई बनाइयो बलिको बोको। उनलाई निष्कासन, निलम्बन गरियो हिजो र माओवादीले नियुक्त गरेको माओवादी निकट भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बनायो कि उहाँको मात्रै बनायो? माओवादी भनेर जानिएको मान्छे अहिले हामीलाई थाहा छ न्यायालयको अवस्था।
बिहिबारको मन्त्री परिषद बैठकले अधिकारीमाथि छानबिन गर्ने निर्णय गर्दै समिति गठन गरेको थियो। पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले टावर र गेटमा पैसा खर्च गर्न बन्द गर्नुपर्ने बताएका छन्। शनिबार पार्टीको दोलखा काठमाडौँ सम्पर्क मञ्चको भेलामा सम्बोधन गर्दै उनले टावर र गेटले खान र लाउन नदिने बताए। उनले टावर र गेट बनाउँदा लागेको खर्च जोड्न आग्रह पनि गरे। आवश्यकता नभएको टावर बनाउने चलनलाई बन्द गरिनुपर्छ। त्यसमा खर्च हुने करोडौं रुपैयाँले बरु हामीले 200 वटा परिवारलाई बिना ब्याजको पैसा दिएर लगानी गर्न लगायौं भने कल्याण हुन्छ, नेपालले भने। अध्यक्ष नेपालले अघिल्लो सरकारका पालामा पानी जहाजको चर्चा भएको भन्दै अहिले त्यो हिन्द महासागरमा डुबिसक्यो कि भन्दै व्यङ्ग्य गरे। आफूहरू त्यस्ता हावादारी कुरामा लाग्न नचाहेको उनको भनाइ छ। यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा देशलाई दक्षिणपन्थी अवसरवादतिर लगेको आरोप लगाए। शनिबार पार्टीको जिल्ला कमिटी काठमाडौँद्वारा आयोजित जनसभामा सम्बोधन गर्दै उनले ओलीकै कारण देशलाई दक्षिणपन्थी अवसरवादको आहलमा डुबाउने खतरा समेत पैदा गरिएको बताए। ओली जस्ता गैर जिम्मेवार मान्छेको हातमा नेतृत्व पुगेको हुनाले देशले दुःख पाएको खनालको भनाइ छ। न्याय परिषदको फागुन 26 गतेको बैठकले सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई उच्च अदालत पाटनको न्यायाधीशमा सिफारिस गरेको थियो। तर महिना दिन पुग्न लाग्दा पनि निर्णय कार्यान्वयन नगरेपछि न्याय परिषद अध्यक्ष समेत रहेका कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्कीले कुँवरलाई शुक्रबार पाटन उच्च अदालतमा हाजिर हुन निर्देशन दिएका छन्।
यसअघि कुँवरले आफू न्यायाधीश भएर नजाने बताएका थिए। उनले प्रधान न्यायाधीश कार्कीलाई निवेदन नै दिएर न्यायाधीश भएर जान अस्वीकार गरेको जानकारी दिएका थिए। तर प्रधान न्यायाधीश कार्की निकट रहेका सर्वोच्चका एक न्यायाधीशका अनुसार अब 3 दिनभित्र उच्च अदालत हाजिर हुन नगए कुँवरमाथि परिषदले कारबाही थाल्ने तयारी गरेको छ। कुँवरले निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको उक्साहटमा आफूलाई अटेर गरेको कामु प्रधान न्यायाधीश कार्कीको बुझाइरहेको ती न्यायाधीशले बताए। कामु प्रधान न्यायाधीशले न्याय परिषदको निर्णय कार्यान्वयन गर्नै पर्छ, उहाँ बाध्य हुनुहुन्छ, ती न्यायाधीशले भने। परिषदको अध्यक्षको रूपमा उहाँले गरेको निर्णय सर्वोच्चकै मुख्य रजिस्ट्रारले टेर्दैन भने देशभरका न्यायाधीश र कर्मचारीले कसरी र किन टेर्ने भन्ने प्रश्न उठ्छ। त्यसैले उहाँ कारवाही थाल्ने मुडमा हुनुहुन्छ। कुँवर भने विगतमा मुख्य रजिस्ट्रारहरू उच्च अदालतको मुख्य न्यायाधीशमा सिफारिस हुने गरेकोमा आफूलाई अपमान गर्नका लागि न्यायाधीशमा सिफारिस गरिएको भन्दै असन्तुष्ट बनेका हुन्। तर कार्कीले आफू मुख्य रजिस्ट्रार पद न्यायाधीशको लिस्नो बनाउने पक्षमा नभएको बताउने गरेका छन्। विगतमा को को मुख्य रजिस्ट्रार उच्चको मुख्य न्यायाधीश हुनुभयो त्यसमा मेरो असहमति थियो, आज पनि छ, कार्कीको भनाई उद्धृत गर्दै सर्वोच्चका ती न्यायाधीशले भने। चोलेन्द्र शमशेर राणाले नृपध्वज निरौलालाई सिफारिस गर्दा पनि मैले नोट अफ डिसेन्ट लेखेको हुँ। आफू 5 महिना सर्वोच्चमा कायम मुकायम रहँदा अदालतलाई सही विधि र थितिमा हिँडाउन मात्र खोजेको र त्यसमा मुख्य रजिस्ट्रार कुँवर बाधक देखिएको कार्कीले आफू निकट न्यायाधीशहरूसँग गुनासो गर्ने गरेका छन्। निलम्बनमा रहेका प्रधान न्यायाधीश राणाले बसालेको विकृति र व्यथितिलाई छानबिन गर्न र त्यसमा संलग्नहरूलाई कारवाही गर्न पनि मुख्य रजिस्ट्रार कुँवरलाई सर्वोच्चबाट हटाउनु परेको कार्कीले बताउने गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। एकजना पश्चिमा अधिकारीले रुसले युक्रेनको कारवाहीको नेतृत्व हेरफेर गरेको पुष्टि गरेका छन्। नयाँ जेनरलसँग सिरिया युद्धको व्यापक अनुभव रहेको बीबीसीले जनाएको छ। रुसको दक्षिणी सैन्य जिल्लाका कमान्डर जेनरल अलेक्सान्डर डिभोर्निकोभले युक्रेन आक्रमणको नेतृत्व गरेका छन्। स्रोतले भन्यो, यी कमान्डरसँग सिरियामा रुसी कारवाहीको लामो अनुभव छ। त्यसैले रुसी फौजमाथिको नियन्त्रण अब सुध्रिने अपेक्षा राख्न सकिन्छ। युक्रेन आक्रमणमा खटिएका विभिन्न इकाइसँग संयोजन सुधार्ने प्रयत्न स्वरूप नयाँ कमान्डर खटाइएको बताइएको छ। यसअघि विभिन्न क्षेत्रमा छुट्टा छुट्टै कमान्डरले युद्ध चलाइरहेको बताइएको छ। युद्धको 44औं दिन पुग्दा रुसले उसको युद्धको लक्ष्य प्राप्त गर्न अहिलेसम्मको अवस्थामा हेर्दा कठिन रहेको, किएभ जस्ता मुख्य सहरमा नियन्त्रण जमाउन नसकेको र अहिले पूर्वको डोनबास क्षेत्रमा केन्द्रित हुनु परेको छ। यसैबीच जापानी प्रधानमन्त्री फुमियो किसिडाले शुक्रबार प्रेस सम्मेलन गर्दै 8 जना रुसी कूटनीतिज्ञलाई देश निकाला गरेको र रुसी कोइला आयात पूर्ण रूपमा प्रतिबन्ध लगाइएको घोषणा गरेका छन्। किसिडाले पत्रकारहरूलाई भने, रुसले सर्वसाधारणको हत्या र आणविक ऊर्जा केन्द्रमाथि आक्रमण गरेर अन्तर्राष्ट्रिय मानवीय कानूनको बारम्बार उल्लङ्घन गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले एएफसी एसियन कपमा छनौट हुने भन्दा पनि राम्रो खेल पस्किने लक्ष्य रहेको बताएका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलको तयारी अघि उनले छनौट नै हुन्छौँ भनेर बाचा गर्न नसकिने बताएका हुन्। हामी एसियन कपमा छनौट हुनेछौँ भनेर म बाचा गर्दिनँ, तर हामी सबैलाई हाम्रा नायकहरूमा गर्व हुनेछ भन्नेमा म बाचा गर्छु, उनले लेखेका छन्। उनले नेपाललाई एसियाली फुटबलको नक्सामा राख्नु आफ्नो लक्ष्य भए पनि धैर्यता चाहिने बताएका छन्। हाम्रो लक्ष्य सपना र आशाभन्दा ठूलो छ। हाम्रो लक्ष्य नेपाललाई एसियाली फुटबलको नक्सामा राख्नु हो, तर यसका लागि समय र धैर्यता चाहिन्छ, उनले भने। उनले एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलका लागि 3 देखि 4 मैत्रीपूर्ण खेल खेल्न तयारी रहेको पनि जानकारी दिएका छन्। मुख्य प्रशिक्षक अल्मुताइरीले एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलका लागि बन्द प्रशिक्षणमा 25 खेलाडी बोलाएका छन्। प्रारम्भिक टोलीको घोषणा हुँदा नेपाली टोलीबाट नियमित सदस्य तथा मिडफिल्डर विशाल बाहिरिएका थिए, उनलाई पनि समेटिएको छ। यस्तै चोटका कारण राष्ट्रिय टोलीबाट बाहिरिएका फरवार्ड नवयुग श्रेष्ठ र डिफेन्डर विकास खवासले पुनरागमन गरेका छन्। नेपालले अप्रेल 15बाट बन्द प्रशिक्षण सुरु गर्नेछ। नेपाल छनौटमा समूह एमा रहेको छ। यही समूहमा जोर्डन, कुवेत र इन्डोनेसिया जस्ता बलिया टोली छन्। यो समूहका खेलहरू 8 जुनदेखि 14 जुनसम्म कुवेतमा हुनेछ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ।
आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिको उम्मेदवारीबारे निर्वाचन आयोगको फेरि नयाँ नियम। राजीनामाको सट्टा स्वयं घोषणा गर्नुपर्ने, स्वयं घोषणाको आधारमा उम्मेदवारी बदर भए उम्मेद्वार नै जिम्मेवार हुनुपर्ने। सरकारले राष्ट्र ब्याङ्कका गभर्नरलाई निलम्बन गरेकोमा नेकपा एमालेका अध्यक्ष ओलीको असन्तुष्टि। धान खाने मुसा चोट पाउने भ्यागुतो भएको तर्क, छानबिन समितिप्रति पनि आशंका व्यक्त। चोलेन्द्र शमशेर राणाको ब्याकअपमा न्याय परिषदको निर्णयलाई चुनौती दिँदै मुख्य रजिस्ट्रार कुँवर 3 दिनभित्र उच्च अदालत हाजिर हुन नगए कुँवरमाथि कारवाही थाल्ने परिषदको तयारी। रुसले युद्ध कमान्डर परिवर्तन गरेको पश्चिमा अधिकारीहरूको भनाई। नयाँ जेनरलसँग सिरिया युद्धको व्यापक अनुभव रहेको उल्लेख। जापानद्वारा रुसी कोइला आयातमा प्रतिबन्ध। र एएफसी एसियन कपमा छनौट हुने भन्दा पनि राम्रो खेल पस्किने लक्ष्य रहेको मुख्य प्रशिक्षक अल मुताइरीको भनाई। छनौट नै हुन्छौँ भनेर बाचा गर्न नसकिने प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।